तिमी जातीय कुरामा लड्न, तिमीहरूसँग के सङ्कट छ तिमीसँग?
मैले जातिको कुरा गरेको, मेरो भनेको यहाँ कति छन् दलित समुदाय?
तिमीलाई बोलाएको हामीले, तिमीलाई बोलाएको थियौँ हामीले।
दलित समुदाय कति छन् यहाँ?
दलित कुरा नगर, तिमीलाई हामीले बोलाएको थियौँ त्यहाँ।
कति छन् दलित समुदाय सबै? त्यहाँ त्यसले चाप धान्न सक्छ?
के किन सक्दैन?
त्यहाँ सक्छ?
नसक्ने किन बनाएको त?
त्यहाँ त्यसको थप्न पर्यो नि त, अरू थप्न पर्यो नि त।
300 जनालाई, 300 जनालाई सक्ने, एकजनालाई नसक्ने, 300 जना एकैचोटि बस्छौ।
300 जना मात्रै छन् यहाँको, 200 जना अन्धपट्टि धेरै छन् अरू दलित, अरू नै छन्, तिनले पनि पाउनु परेन।
कसले अरूको किन उदाहरण दिनु पर्यो?
तिन
कहाँ बसेर आएको छोराले चाहिँ कामीको घर कामी चाहिन्छ भन्ने एउटा अनुशासन हुनु पर्दैन, एउटा नैतिकता हुनु पर्दैन।
मैले भनेको होइन, दलित भनेपछि सबैलाई समाल्नुपर्छ क्या, एउटाको मात्रै हुँदैन।
एउटा लड्ने मान्छे आउने, एउटा बाउ जस्तो मान्छेसँग लड्न आउने, तैँले किन तागत देखाउँछस् मलाई?
दलितबाट दलित शोषण होइन कि म लडेको
ल देखा, आगो लगाउनु तैँले मलाई आगो लगाएर मार्छ अरे मलाई।
टाइगर देखायो भने राख्ने
ल अहिले सबैजना तयारी सुनिराख, यसले आगो लगाएर मलाई मार्छु भनेको छ।
त्यत्तिकै। अनि त्यहाँ त चाहिँ सबैलाई समाल्नु पर्ने क्या, त्यसको क्यापेसिटीले धान्छ कि धान्दैन ल भन त।
तेरो तागत छ भने यहाँ 200 जना बनाएर मलाई मार्छु भनेर ल तेरो तागत छ।
बरु त्यसलाई केही आडोमा अरू अरू बढाउँ भन्नेछु कि मैले।
एक्लै देख्नुहोस् तैँले। अहिले नै होइन, अहिले 200 जना मान्छे ल्याएर आगो लगाउँछ अरे मलाई।
अहिले त लिन नजाने सबै पुग्ने हुन्न भनेर यस्तै
सुनेछौ, सबले सुन्यो, सबले देखेछौ, तागत देखाउने मन पऱ्यो भने मेरो बाउ जस्तो नि अनुशासन फ्याँकेर बोल्ने मलाई।
हो कि नलाउनु त त्यत्तिकै चाहिँ। अनि अनुशासन अस्तित्व झुटो कुरा किन बोल्ने भनेको के
कसलाई किन जुटाउने? तपाईँ लड्न आएर लड्न लागेको देख्ने।
धान्ने गरेर त्यो बनाउनु पऱ्यो क्या।
पोखरा नगरपालिकाबाट 5 लाख रुपियाँ लिएर हालेर बनाएको भवन तिनीहरूको व्यक्तिगत होइन। लड्न पर्ने भने लडिन्छ, मर्न पऱ्यो मरिन्छ।
त्यो व्यक्तिगत होइन, तर 300-400 जनाको दुई चारवटा एउटै केस त्यस्तै भयो भने त्यसको क्यापेसिटीले धान्छ।
दमाइला कामिला भनेर कहिले निकालेर राखेको छौ तिमीहरूले?
बरु दुई चारवटा कोठा अझै बनाऊ,
धान्दैन भने किन बनाएको? 300 जनालाई भेटाउने एकजना बस्न सक्दैन?
अनि सबैलाई हो क्या।
आजको त्यहाँ छ, आज किन हो त?
भोलि यो घटना त जसले पनि पर्छ नि, अरूले पनि पर्छ नि त।
जसलाई घटना पर्छ त्यसलाई गर्ने भनेर बनाएको नि त।
सबैको लागि भवन बनाउनु, फेरि अझै त्यसको क्यापेसिटी बढाउँ भन्नु हजुरको त्यहाँ नगर्नु भनेको होइन कि।
क्यापेसिटी बढाउने अर्को कुरा हो, बस्न त दिनु पर्यो नि।
क्यापेसिटी बढाउनु भने फेरि हान्नु भने के हो?
आजै त होइन, तपाईँले मलाई किन एक्सन गर्ने नि?
आगो लाग्यो भने कि
लड्ने भनेर आउने के हो? अनि हामीलाई चाहिँ खिचाउने किन खिचाएको होइन तैँले यो?
कसरी खिचाएको भनेको हामीले
मलाई अहिले लड्ने भनेर मन पायो भने तैँले मलाई इन्डिकेट गर्ने के? के पर्खिन्छ? कहाँ जान्छु? यहाँ बाँचिराखेको छु म, कहाँ जान्छु?
हाम्रो भनाइ के हो भने कसैलाई पनि समाजले शोषण गरेको छैन, हैन। जस्तै उहाँहरूलाई हाम्रो भनाइ के हो भने उहाँ गायक टोलभित्र पनि ठुलो समाजघर बनाएको छ, हाम्रोभन्दा लगभग पचरेलै छ समाजघर। उहाँहरू त्यो समाजघरमा बस्न नचाहने कारण के त नि? जस्तो उहाँले दलितमा शोषण गरे भन्नुहुन्छ भने उहाँहरू त्यही समाजघरको घरभित्र गएर बसे त यो समस्या। हामी त हाम्रो रगत पसिनाले बनाएको हो नि त त्यो घर।
कसरी बनेको त्यो भन्दैन नि त तपाईँले।
त्यो त हामी सबैले पैसा उठाएर तपाईँको केही पैसा नगरपालिकाबाट ल्यायो, केही पैसा हामीले ल्याइयो। बरु हामीले पनि त कहाँ उहाँलाई सहयोग गर्नु पर्यो, हामी सहयोग गर्न तयार छौँ।
उहाँले पनि ल्याउनु, अर्को भवन बनाउनुहुन्छ भने हामी पनि पैसा दिएर सहयोग गर्छौँ।
र उहाँले पनि जग्गा बनाऊ, हामी पनि पैसा उठाउन सहयोग छौँ। जस्तो गुरुङले गुरुङको रीतिले गर्छ, छेत्रीले छेत्रीको रीतिले गर्छ, होइन, बाहुनले बाहुनको रीति।
यत्र चाहिँ यो यङ मान्छे चाहिँ एउटा इज्जत सम्झिनु पर्छ।
कोरोना भाइरस कोभिड-19 को महामारी चलिरहँदा
यस्तो बेलामा 21औं
यो सबै हेर्नु, सबैलाई
आफन्त गुमाएर शोकमा डुबेको बेला जातिय विभेदको
शताब्दीमा आएर
सबै सम्झौता
शिकार बनेका पोखरा 16
जातीय कुरामा लड्न
जन्तीको हामीले गरेका छैनौँ।
वाटुलेचौरका मोहन सुनारले थप
तिमी
मैले जातिको कुरा
धम्कीको
जातीय कुरामा
गरेको,
सामना गर्नुपरेको
लड्न, तिमीसँग के
मेरो भनेको यहाँ
छ।
सङ्कट छ तिमीसँग? तिमीलाई बोलाएको हामीले,
कति छन् दलित समुदाय?
सार्वजनिक स्थलमा
तिमीलाई
दलित समुदाय कति
बनेको
बोलाएको थियौँ हामीले।
छन् यहाँ?
किरियापुत्री भवनमा क्रियाकर्म
दलित कुरा नगर, तिमीलाई
कति छन् दलित
गर्नका
हामीले बोलाएको थियौँ त्यहाँ।
समुदाय सबै? त्यहाँ त्यसले चाप धान्न सक्छ?
लागि चापी माग्दा गरिएको जातिय
के किन सक्दैन?
त्यहाँ सक्छ?
नसक्ने किन
विभेदका विरुद्ध आवाज
त्यहाँ
बनाएको त?
उठाएका मोहनलाई
त्यसको थप्न पर्यो नि त,
300 जनालाई,
घटनामा आफ्नो नाम जोडेको भन्दै
अरू थप्नु पर्यो नि त।
300 जनालाई सक्ने, एकजनालाई नसक्ने,
धम्की आएको हो।
300 जना मात्रै छन् यहाँको, 200 जना अन्धपट्टि धेरै छन् अरू दलित, अरू नै छन्, तिनले पनि पाउनु परेन।
300 जना एकैचोटि बस्छौ। कसले अरूको किन उदाहरण दिनु पर्यो?
तिन उनीहरू पनि बस्न पाउनु पऱ्यो, उनीहरू पनि दलित हुन्।
के पाउनु पर्यो नि? उनीहरूले पाउँछ नि।
यहाँ दलितबाट दलित शोषण नहुन्, उनीहरू पनि पाउनुपर्छ क्या।
हामीले त्यसैको लागि लडिरहेको छौँ। सबैले बस्न पाउनु पर्छ, तागत देखाएर डराउँदैन।
हो, त्यही भनेको।
तैँले डराउँछ डराउँछ भनेको
दादा देखाएकै छैन नि, दादा देखाएकै छैन। दलितबाट दलित शोषण नहुन् क्या।
होइन। कतिको चाहिँ अमेरिकामा बसेर आएको छोराले चाहिँ कामीको घर कामी चाहिन्छ भन्ने एउटा अनुशासन हुनु पर्दैन, एउटा नैतिकता हुनु पर्दैन।
मैले भनेको होइन, दलित भनेपछि सबैलाई समाल्नुपर्छ क्या, एउटाको मात्रै हुँदैन।
एउटा लड्ने मान्छे आउने, एउटा बाउ जस्तो मान्छेसँग लड्न आउने, तैँले किन तागत देखाउँछस् मलाई?
दलितबाट दलित शोषण होइन कि म लडेको
ल देखा, आगो लगाउनु तैँले मलाई आगो लगाएर मार्छ अरे मलाई।
टाइगर देखायो भने राख्ने
ल अहिले सबैजना तयारी सुनिराख, यसले आगो लगाएर मलाई मार्छु भनेको छ।
त्यत्तिकै। अनि त्यहाँ त चाहिँ सबैलाई समाल्नु पर्ने क्या, त्यसको क्यापेसिटीले धान्छ कि धान्दैन ल भन त।
तेरो तागत छ भने यहाँ 200 जना बनाएर मलाई मार्छु भनेर ल तेरो तागत छ।
बरु त्यसलाई केही आडोमा अरू अरू बढाउँ भन्नेछु कि मैले।
एक्लै देख्नुहोस् तैँले। अहिले नै होइन, अहिले 200 जना मान्छे ल्याएर आगो लगाउँछ अरे मलाई।
अहिले त लिन नजाने सबै पुग्ने हुन्न भनेर यस्तै
सुनेछौ, सबले सुन्यो, सबले देखेछौ, तागत देखाउने मन पऱ्यो भने मेरो बाउ जस्तो नि अनुशासन फ्याँकेर बोल्ने मलाई।
हो कि नलाउनु त त्यत्तिकै चाहिँ। अनि अनुशासन अस्तित्व झुटो कुरा किन बोल्ने भनेको के?
कसलाई किन जुटाउने? तपाईँ लड्न आएर लड्न लागेको देख्ने मान्छे प्रत्यक्ष छैन।
म को छ नि त भन्नु नि त, को छ को छ?
तपाईँलाई बोलाएको थियौँ हामीले त्यो बैठकमा, त्यो जम्मा बैठकमा तपाईँलाई बोलाएको नागरिक नभए तपाईँ किन आउनु पर्यो?
म यहाँको नबोलेको त्यो एक्लो भयो।
ओ घर गएर फर्किन्छ भने नसुन्नु,
सरकार फर्किनु त्यो भनेको होइन क्या, दलित भनेको सबैले समाउनु पऱ्यो नि, एकजना मात्रै होइन नि, सबैले धान्ने गरेर त्यो बनाउनु पऱ्यो क्या।
त्यहाँ प्रमाण गर्नु पर्नु। 300 जनाले पैसा पोखरा नगरपालिकाबाट 5 लाख रुपियाँ लिएर हालेर बनाएको भवन तिनीहरूको व्यक्तिगत होइन।
त्यो व्यक्तिगत होइन, तर 300-400 जनाको दुईचोटि एउटै केस त्यस्तै भयो भने त्यसको क्यापेसिटीले धान्छ।
लड्न पर्ने भनेर लडिन्छ, मर्न पर्ने मरिन्छ। दमाईलाई कामीलाई भनेर कहिले निकालेर राखेको छौ तिमीले?
बरु दुई चारवटा कोठा अझै बनाऊ,
धान्दैन भने किन बनाएको? 300 जनालाई भेटाउने एकजना बस्न सक्दैन।
अनि सबैलाई हो क्या।
आजको डेट त्यहाँ हुन्छ?
भोलि यो घटना त जसले पनि गर्छ नि, अरूले पनि गर्छ नि त।
आज किन हो त? जसलाई घटना पर्छ त्यसलाई गर्ने भनेर बनाएको नि त।
सबैको लागि भवन बनाउनु, फेरि अझै त्यसको क्यापेसिटी बढाउँ भन्नु हजुरको त्यहाँ नदिउँ न भनेको होइन कि
क्यापेसिटी बढाउने अर्को कुरा हो, बस्न त दिनु पर्यो नि।
क्यापेसिटी बढाउनु पऱ्यो। फेरि हाल्नु मेरो भनाइ के हो?
आजै त होइन, तपाईँले मलाई किन एक्सन गर्ने नि?
आगो लाग्यो भन्ने कुरा भएन कि जस्तो मलाई किन मेरो व्यक्तिगत नाम लिएर सामाजिक सञ्जालमा
लड्ने भनेर आउने के हो? आगो लाउनु पर्छ तँलाई? आफ्नो दाजुभाइ अनि हामीलाई चाहिँ खिचाउने किन खिचाएको होइन तैँले यो?
कसरी सिसाछ भनेको हामीले
मलाई अहिले लड्ने भनेर मोहन तँलाई भने तैँले मलाई इन्डिकेट गर्ने के?
पर्दैन
के पर्खिन्छ? कहाँ जान्छु?
अझै जानु।
यहाँ बाँचिराखेको छु म, कहाँ जान्छु?
चाहिँदो कुरामा बोल्ने हो। त्यो बिना यहाँ आएर अब लड्छु अरे, के गर्छु अरे, हुँदो नहुँदो आएर बोल्ने, बोल्दैन पाउने त होइन।
होस् तैँले पनि होस् गर, मलाई मात्रै होस् छैन।
आफै आएर धम्की देखाएर
अब मलाई जिम्मेदार लगाउनु ताकत छ नि, घर कसैले गर्नु सक्ने रहेछ भने मरिदिन्छ म, जलाउँछु भन्छस्।
त्यस्ता पाका मान्छे जति पनि छन्।
अघिल्लोचोटि पनि हाम्रो बैठकमा उसलाई बोलाएको होइन, त्यत्तिकै आएर लड्न आएको। आज पनि मलाई बाटै छ क्या, मेरो घर अगाडि न म कहाँ जाउँ त नि? अब कानुनको शासनै छैन जस्तो भयो।
जलाउँछु भनेको चाहिँ कसले?
जनक थापाले तँलाई ती 200 जना मान्छे मरेर तँलाई यहाँ चौरमा जलाइदिन्छु, तँलाई यहाँबाट लहरिदिन्छु, देख अबदेखि थाहा पाउँछस् तैँले, आजदेखि तेरो चाहिँ सुरु भयो भनेर मलाई त
जनक थापासँग अरू को को मान्छे थिए?
होइन। अरू मान्छेहरू उता बसिरहेको थिए, सपोर्ट कुरो न ब्याकमा बसिरहेका थिए। अब एकजनाले त कराइरहेको थियो, अब ऊ पनि कसै गरेको थियो, अब त्यति ऊ गरेन मैले होइन। ऊ चाहिँ सिधै लड्न आएर ब्याक फोर्स चाहिँ राखिरहेको थियो क्या।
जनक थापाको त्यो किरियापुत्री भवनमा उसको के छ त्यहाँ, उसको हैसियत के हो?
उसको कुनै ऊ पनि जस्तो यहाँको नागरिक हो, म पनि त्यस्तै, त्यो पनि ऊ समितिको मान्छे पनि होइन, भर्खर चाहिँ जापान हो कताबाट चाहिँ अब विदेशबाट भर्खर आएको 1-2 महिना भएछ।
त्यसमा केही समितिको मान्छे हो कि
अब आएर चाहिँ अब त्यो विदेशमा पढेर जानेर घुमेर आएका छोराहरूले अब त्यस्तो गर्छन् भने मन परी बोल्ने भनेपछि त अब के भन्ने, तिमीसँग के आशा गर्ने तिमी?
तपाईँसँग त्यस्तो केही पूर्वाग्रह थियो अरू?
केही पनि छैन। मसँग पूर्वाग्रह हुने कारणै छैन। न उनीहरूसित म कुनै रिलेसनसिप छ, न उनीहरूको काम म जान्छु, न उनीहरू मेरो घर आउँछन्। खालि यही जातीय कुराले लिएर कामीले चाहिँ हाम्रो चाहिँ माग्ने, बराबर हैसियत खोज्ने भनेर त्यही कुरा हो।
त्यो किरियापुत्री भवन कसरी बनाइयो, के अवस्थाको हो त्यो, पब्लिक हो कि व्यक्तिगत हो कि भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको कुरा।
त्यो चाहिँ सार्वजनिक जग्गा हो। त्यहाँ त्यो सार्वजनिक जग्गामा चाहिँ घर बनाइएको छ। कतिजना मान्छेहरूले पैसा उठाएर त्यो घर बनाएका छन्। त्यसमा पोखरा नगरपालिका वडा नम्बर 16ले 3 लाख रुपियाँ दिएको छ। अब सांसद कृष्ण थापाले नै 10,000 रुपियाँ दिनुभएको छ अरे। सबै मान्छेहरूले सब पैसा उठाएर त्यो घर बनाएको हो, सार्वजनिक भवन हो।
त्यो सबैले सामुदायिक सबैले प्रयोग गर्ने भन्ने मान्यता हो कि के थियो त्यसको?
होइन, उनी त हामीलाई जाति हिसाब विभेद गरेर देख्छ नि। तपाईँले यहीँ पढ्नु भएन यहाँ
होइन, पहिला तपाईँ त्यो त पढेँ मैले, पहिला त्यो भवनको जुन एउटा सामुदायिक भवनको त समुदायका सबैले प्रयोग गर्न पाउने नीति हुन्छ होइन, त्यो हुन्छ, सबै त्यसमा जात जाति हेरिन्न।
हो।
यहाँ चाहिँ त्यस्तो विभेद कसरी को को व्यक्तिहरूबाट त्यो सुरु भयो, को को चारजना?
यही 4जनाबाट सुरु भयो नि त। राम छेत्रीबाट भयो, भरत थापाबाट भयो, देवबहादुर थापा र त्यही उसितबाट जनकसितबाट
त्यसमा यहाँ राजनीतिक कर्मीहरू, वडा कार्यालय अनि यहाँका मान्यहरूले केही सहजीकरण गरेनन्?
सबैलाई भनेको छु मैले। कुरो बुझ्नुभयो? माननीय कृष्ण थापालाई पनि भनेको छु, वडा अध्यक्षलाई 10औँ पटक चाहिँ फोन गरेको छु, वडाका चाहिँ विभिन्न राजनीतिक क्षेत्रका भएका साथीहरूलाई सबलाई गरेको छु, कुमार खड्कालाई फोन गरेको छु, तपाईँ भन्नुहुन्छ भने खगराज सरलाई फोन गरेको छु, सबैसँग सहयोग चाहिँ ऊ मागेको छु। तैपनि मैले दुःखको बेलामा के गर्ने भनेर 12औँ दिन आज अब पूजापाठ आफ्नो क्रियाक्रमहरू गरिराखेको थियो। अब आज फेरि गोज्छु भनेर आएँ।
ज्यान मार्ने धम्की जुन आगो लाउने कुराहरू आयो नि, कसरी प्रतिरोध गर्नुहुन्छ?
पहिलो कुरा त अब मिडिया साथीहरूले सहयोग गर्नुभएको छ। मेरो लाइफ सेभ कसरी गर्ने, जीवन कसरी बचाइदिने भनेर सबै साथीहरू जहाँ जहाँबाट एउटा सहयोग गर्नुभएको छ। यो म चाहिँ एकदम खुसी छु त्यो कुरामा। यो नै मेरो चाहिँ एउटा बल हो है। त्यो चाहिँ अब मलाई हिजोको दिनसम्म आजको दिनसम्म पनि म चाहिँ मुद्दा लड्छु, यो कानुनीको अधिकार खोज्छु भन्नेतिर थिएन। आजको घटनाले अब मलाई फेरि कानुनी अधिकार खोज्नको लागि मलाई त उत्प्रेरणा
तपाईँलाई लाग्यो यो हामीले गर्नुपर्ने जुन काम सहयोग त पाइएन पाइएन, ज्यानै खतरा पऱ्यो भन्ने
ज्यानै खतरा भयो भने अब म त कानुनी उपचारमा जान बाध्य भयो नि त। यो चाहिँ कुरा भएको। अझ मलाई यहाँ के कुरा राख्न मन लागेको भने यसरी हिन्दू धर्म मान्नेले हिन्दू धर्मलाई हेप्यो भने अर्को धर्ममा मान्छे जान्छ कि जान्न त नि? यो उत्प्रेरणा हो कि होइन? त तैँले धर्म छोडेर जा भन्ने उत्प्रेरणा हो कि होइन? यो कुरो बुझ्नु परेको परेन।
देशमा चाहिँ यसरी चाहिँ धर्म र जातका कुरा लिएर मान्छेलाई यसरी सताइन्छ भने त्यो मान्छे कहाँ अर्को बाटो खोज्छ कि खोज्दैन? म त कानुनको उपचार चाहिँ खोज्छु सर।
केही वर्ष पहिला कास्कीको घान्द्रुकमा यस्तै एउटा घटना पनि घटेको थियो, अहिले आएर यसको पुनरावृत्ति भएको छ।
भयो भयो
यसलाई अब कसरी सामान्यकरण गर्ने बारेमा तपाईँहरू मुद्दा मामलामा जाने या पछि चाहिँ सम्झौतामा अडिने हुन्छ कि तपाईँ के हुन्छ?
होइन, के को लागि सम्झौता गर्ने? मैले सम्झौता गर्नको कारण के? मैले दाजुभाइ सबै भन्ने कति बेला हो? इष्टमित्र छर छिमेकी खोज्ने कति बजे? जब मलाई दुःख पर्दाको बेला। अब दुःख पर्दै पर्ने बेलामा छिमेकीले चाहिँ अब चाहिँ यस्तो व्यवहार गर्छन् भने अब कानुनमा जे छ त्यो कुरा त लड्नु पर्यो नि त। त्यो त मलाई सिधै त लड्न जा भनेर मलाई धकेलेको हो नि त। योभन्दा दुःख चाहिँ के होला?
के तपाईँले यही दिन आउला भन्ने लागेको थियो तपाईँले हिजो लड्दा?
ये नै मलाई कहिले मैले त्यत्र त्यत्र आन्दोलनहरू 19 दिनको चाहिँ जनआन्दोलनमा लड्दाखेरि म 36 सालदेखि चाहिँ आन्दोलनमा लडेर हिँडेको मान्छे, त्यो दिन मैले खोजिराखेको थिएँ समानता होला भनेर। बरु पञ्चायतका मान्छेहरूले हामीलाई संरक्षण गरे जस्तो लाग्यो। अहिलेका मान्छेहरूले चाहिँ झन् दबाउने र त्यो एउटा लेभलभन्दा माथि उठ्न नदिने चाहिँ एउटा सोच डेभलपमेन्ट गरेको मैले।
कुनै सङ्घ संस्था राजनीतिक दलहरूले केही सहयोग गरेनन् अन्य?
कसैले मलाई पत्रकारहरूले जुन सेभ गर्नुभएको छ त्यति मात्रै होइन, सबै मैले कहिले अहिले कस्तो देखेको छु भन्नुहुन्छ भने सङ्घ सङ्गठन जुन छन् तिनी कहाँ छन् कुन पलमा छन् थाहा भएन। मैले अहिले तपाईँलाई भने नि, त्यो पत्रकारहरूले जे कुरा गरेर यो मिडियामा ल्याइदिनु भयो अथवा कुरा गर्नुभयो, तपाईँहरूले नै मलाई अहिले सुरक्षित गरिदिनु भएको छ। यो समुदाय अरूले चाहिँ मलाई चाहिँ गरेन, कुनै पनि सङ्घ संस्था पनि आएनन्, कुनै पनि गरेन। यो चाहिँ अहिले त त्यो संविधान छ भन्ने कुरा कागजमा मात्रै भने जस्तो भयो, अब व्यवहारिकमा चाहिँ केही पनि भएन, जहिलेको तहिले उस्ता उस्तै। होइन, म त कानुनले प्राप्त गर्ने अधिकार खोज्नको लागि म जसरी हिँडेर भए पनि जान्छु, टाउकोले टेकेर भए पनि जान्छु, म चाहिँ यो चाहिँ मुद्दा लगाएरै छोड्छु। म कुनै हालतमा पनि मैले त साथीहरूलाई पनि भनिदिएको छु, कम्प्रोमाइज गर्न चाहिँ कोही पनि नआउनु, म कम्प्रोमाइज गर्दिनँ। कानुनले लेखेको कुरा त्यो कुरा चाहिँ लागू गर्नको लागि म लड्छु। अब सबैको चाहिँ सहयोग चाहिँ राईको रात कुरा हो भनेर सबैले सहयोग गर्नुभयो भने ठिकै छ, नत्र म एक्लै भए पनि म चाहिँ त्यो लड्छु। म चाहिँ।
त्यहाँ दुई चारजना जम्मा हुनुभएको रहेछ मातृ शिशु अस्पतालमा।
किरियापुत्री भवन बनाउन अगुवा भूमिका खेलेका व्यक्ति स्थानीय जनप्रतिनिधिले स्थानीय क्षेत्री समाजको अगुवाईमा बनेको भवनमा समाजका केही व्यक्तिबाट दलितलाई दिन हुँदैन भनेर विरोध आएको बताए।
र जम्मा भइसकेपछि मलाई फोन आयो र एकछिन यता आउनुहोस् न भन्ने कुरो भएर अनि म गएको थिएँ। जाँदाखेरि दुई चारजना त्यहाँ बस्नुभयो रहेछ, म पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यो विषयमा छलफल भयो। छलफल हुँदाखेरि त्यो भवन निर्माण समितिका
किरियापुत्री भवन बनाउन अगुवा भूमिका खेलेका व्यक्ति स्थानीय जनप्रतिनिधिले
यो विषय भनेर कुन विषय थियो
अध्यक्ष
स्थानीय क्षेत्री समाजको अगुवाईमा बनेको भवनमा
भनिदिनु नि।
यही अब किरियापुत्री सम्बन्धी को विषयमा कहाँ बस्ने, के दिने कि नदिने भन्ने कुरो त्यहाँ छलफलको लागि त्यो चर्चा चलेको रहेछ।
समाजका केही व्यक्तिबाट दलितलाई दिन हुँदैन भनेर विरोध आएको बताए।
अनि म गएँ। म गइसकेपछि अनि मैले पनि आफ्नो धारणा त्यहाँ राखेँ।
कस्तो धारणा राख्नु हजुरले?
के भन्यो भने अब यो सार्वजनिक जग्गामा बनेको हो र केही र पैसा वडाको पनि लगानी भएको छ र केही पैसा नगरपालिकाबाट 50-50 को पनि बजेट परेर लगानी भएको छ र सार्वजनिक जग्गामा बनेको हुनाले यसमा यो जात र ऊ जात यसले गर्न पाइन्छ र उसले गर्न पाइन्छ भन्ने कुरो यो नजायज हो, यो गर्न दिनुपर्छ भन्ने कुरो राखियो। राख्दाखेरि अब त्यहाँ वाद विवादै भयो भने अरू अरूबाट होइन, यो क्षेत्रीय समाजले मात्रै बनाएको चिज हो, त्यसो भएको हुनाले यसमा मिल्दैन भन्ने कुरो पनि भयो। अनि।
समर दाई हामी सबैको उहाँ दाई हुनुहुन्छ। यसले यो पीडा चाहिँ उहाँको परिवारलाई मात्रै नभइकन हाम्रो सम्पूर्ण समाजलाई परेको छ। एक दुईजनाको कारणले गर्दाखेरि हामी चाहिँ उहाँलाई लाग्यो होला यो पुरै समाजै उहाँको नेगेटिभमा छ जस्तो लाग्छ। हामी चाहिँ व्यक्तिगत रूपले चाहिँ त्यस्तो कोही पनि छैनौँ। त्यो पीडा हामीलाई पनि परेको छ। यसमा जुन किसिमको यो घटना यो भयो, यसलाई चाहिँ संवेदना व्यक्त गर्दै यो टोलमा चाहिँ यो क्रिया पद्धतिको बारेमा जुन त्यसको लागि पनि म व्यक्तिगत रूपले चाहिँ क्षमा माग्न चाहन्छु।
बहादुर थापालाई चाहिँ त्यहाँ दुई चारजना उभिराख्नु भएको थियो, अरू मौन बस्नुभएको थियो।
दलित भएकै कारण सार्वजनिक किरियापुत्री भवन प्रयोग गर्न रोक लगाएको घटना सार्वजनिक भएपछि अवरोधकर्ताहरूको सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो।
देवबहादुर थापा र उहाँबिच हल्का भनाभन भएको त्यो पनि दुई दिन नै थियो। अनि त्यसमा गसी एकदमै ऊमाथि प्रेसर पऱ्यो, के के भयो भनेर ऊ एक्लै कराइराख्नु भएको थियो देवबहादुर थापा। त्यसपछि चाहिँ मैले अनि यो कुरो यहाँ यसरी किन गर्ने भनेर मैले यसरी यो कुरो हुँदैन बोल्दाखेरि उम्लो ठडियो होला, यो म मान्छु होइन।
विगतका घटनामा आफ्नो नाम जोडिएपछि आरोपित भनिएका जनक थापाले आफूले जातीय विभेद र हातपात नगरेको बताएका छन्।
त्यो भएपछि त्यहाँ हामीले हातपात हालेकै होइन, यो झुटो कुरो हो। जुन झुटो कुरोलाई चाहिँ उसले आफ्नो बनाएर त्यहाँ युट्युबमा अझ त्यहाँ अरू 200 घर बराबरका लगभग गन्धर्व समाजहरू हुन्छ, जुन हाम्रो पुर्खौली किरियापुत्री बस्दै आएको भवन त्यहीदेखि तल जुन यहाँका आमा पार्टीहरूले पनि दुःख गरेर बनाउनु भएको हो त्यो भवन चाहिँ
यो बलराम उपाध्यायको 10 लाख रुपियाँ लगानीमा त्यो के अरे क्रियापुत्री भवन र।
त्यो बनेको भवन चाहिँ हामीले चाहिँ होइन गन्धर्व के अरे दलित जनजातिलाई यदि नदिने हो भने त्यसमा पनि त हामीले यो तलको तललाई त गायकहरूलाई युज गर्न दिइराखेका छौँ त।
आफ्नै भयो।
हामीले जुन पुरानो बसिराखेको छ त्यसको लागि चाहिँ हामीले चाहिँ युज गर्न दिइराखेका छौँ, त्यसमा त हामीलाई कुनै विवाद पनि छैन र अझै त्यसलाई क्यापेसिटी बढाउनलाई कुनै के गर्नलाई अथवा उनीहरूले आफ्नो लागि भिन्नै तरिकाले बनाउँछन् भने हाम्रो त्यसमा कुनै रोकटोक पनि छैन।
पोखरा 16को
पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष जीवनराज आचार्यले सार्वजनिक जग्गामा बनेका सबै भवन वडाको सम्पत्ति भएकोले त्यसमा सबैको समान हक अधिकार भएको बताए।
समरबहादुर विकको जुन दुःखद निधन भयो दुबईमा, त्यो दुःखद निधन भइसके पछाडि उहाँहरूले क्रिया बस्ने सन्दर्भमा केही विवादहरू सामाजिक मिडियाहरूमा आइरहेकै अवस्था छ, जुन हामीले तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो।
उनले सार्वजनिक सम्पत्ति कुनै एकल जात जाति र समुदायको नहुने भन्दै कसैले समान पोखरा महानगरपालिका कसैले समान प्रयोग गर्ने अधिकारबाट वञ्चित गरेमा सार्वजनिक जग्गामा बनेका सबै भवन वडाको सम्पत्ति भएकोले त्यसमा सबैको समान हक अधिकार भएको बताए।
यो विषयमा उहाँको दाजु मोहन सुनारजीले चण्डिका टोल र डाँडाथोक टोल वासीहरूद्वारा निर्मित क्रियापुत्री भवन प्रयोग गर्नको लागि त्यो समितिका पदाधिकारीहरूलाई मोहनजीले कुरा राख्नुभएको र उहाँहरूले बैठक बसेर हामी सल्लाह गर्नुपर्छ भन्नुभयो र पछि चाहिँ
उनले सार्वजनिक सम्पत्ति कुनै एकल जात जाति र समुदायको नहुने भन्दै कसैले समान उपयोग गर्ने अधिकारबाट वञ्चित गरेमा त्यो कानुन विपरीत हुने बताए।
यो लकडाउनको बेलामा बैठक बस्न नसकिने र अब अर्को अर्को पटक पर्दाखेरि हामी सल्लाह गरौँला, अहिलेलाई चाहिँ त्यसरी बैठक बसेर दिन नसकिने अवस्था भयो। तपाईँले चाहिँ आफ्नो तरिकाले तल खोलाखेतमा रहेको किरियापुत्री भवनै प्रयोग गरिदिनु होला भनेर उहाँहरूले भनेको कुरा मैले त्यो समितिका जिम्मेवार व्यक्तिहरूसँग बुझ्दाखेरि मैले अहिले मसँग त्यो सूचना आएको छ। र जुन विषय अहिले उठेको छ यो विषय अत्यन्त दुःखद विषय हो। संविधानले कुनै पनि नागरिकलाई समान हक छ, जातीय रूपमा कुनै विभेद राखेको छैन। हरेक नागरिकको मौलिक हक छ, उसको कानुनी हकहरू छ, समानताको हक छ र मुलुकी संहिता देवानी ऐन 2074ले पनि कोही पनि नागरिकलाई भेदभाव गर्न नपाइने कुरालाई प्रष्ट रूपमा लेखेको छ। समान कामको लागि समान ज्याला अथवा जात, लिङ्ग, धर्मको आधारमा कसैप्रति पनि भेदभाव गर्न नपाइने कुरा कानुनमा उल्लेख छ। तसर्थ यो कुरा एउटा सामाजिक विषय भएको हुँदा र अलिकति थोरै भेदभावको कुरा भएको हुँदा यो विषय चाहिँ वडामा त्यही बेलामा हामीसँग आएको भए हामीले दुवै पक्षलाई छलफल गराएर यसको समाधान गर्ने थियौँ। त्यो बेलामा यो विषय आएन। मोहनजीले मसँग कुराहरू गर्दाखेरि केही समस्या भयो भने हामी आउँछौँ, नत्र तलै हामी बसेर टुङ्ग्याउँछौँ भन्नुभएको थियो। पछि चाहिँ तल उहाँहरू बस्नुभयो र बस्दाखेरि प्राप्त नभएको कुरा मैले चौथो दिनमा मात्रै थाहा पाएँ। त्योभन्दा अगाडि नै थाहा भएको भए म आफू पनि त्यहाँ बसेर सहजीकरण हामी गरिन्थ्यो। यद्यपि हाम्रो वडा सदस्य त्यहाँ बस्नुभएको रहेछ त्यो बसाइमा, तत्कालै वडा सदस्यसँग पनि मेरो यो विषयमा कुराकानी हुन पाएन। नपाइसके पछाडि मैले एक्कासी चौथो दिन मात्रै यो विषय थाहा पाएँ। थाहा पाइसके पछाडि अत्यन्त दुःख लाग्यो, जुन नहुन पर्ने कुरा थियो। हाम्रो समाज भनेको मिलेर बसेको समाज हो। हाम्रो समाजमा विभिन्न जातका विभिन्न धर्म मान्ने मानिसहरू एक आपसमा मिलेर बसेको यो समाज हो र हामी सार्वजनिक ठाउँमा बनेका भवनहरू अथवा सम्पत्तिहरू ती सबैका हुन्। होला त्यसको उपभोग गर्नको लागि कुनै समुदायले त्यसको नेतृत्व गरेर समन्वय गरेर बनाइएको होला, अथवा त्यहाँ राज्यको सहयोग होला, अथवा त्यो समुदायका व्यक्तिहरूले चन्दा उठाएर बनाउनु भएको होला। तर जुन सार्वजनिक स्थानमा बनेका भवनहरू ती कुनै पनि समुदायका निजी होइनन्। उहाँहरूले लालपूर्जा लिएर बनाएका चिजहरू समुदायका आफ्ना हुन सक्छन्, तर सार्वजनिक चिजमा बनेका चिजहरू राज्यका हुन्। सबै जनताले यसको प्रयोग गर्न पाउनुपर्छ। कानुनले पनि यो कुरालाई लेखेको छ र त्यहाँ जुन नहुनुपर्ने घटना जुन हामीले सुन्नमा आएको छ, भइरहेको छ, यो अत्यन्त दुःखलाग्दो विषय हो। र वडाले हामी चाहिँ यसलाई अब यो अहिले त त्यो च्याप्टर एक ढङ्गले उहाँको आज अम्कने दिन हो, तैपनि अब भोलि अरू समुदायलाई पर्दाखेरि अरू उत्पीडित समुदायमाथि यो खालको विभेद भेदभाव नहोस् भनेर हामीले त्यो समुदायलाई बोलाएर भोलि कुरा गर्ने सोचमा हामी चाहिँ छौँ र एउटा कागज गराएर भोलिका दिनमा कुनै पनि समुदायको मानिसले त्यो भवन माग्दाखेरि, त्यो मात्रै होइन, वडाका अन्य ठाउँका त्यस्ता भवनहरू माग्दाखेरि दिनुपर्छ भन्ने वडा कार्यालयको मान्यता हो, हाम्रो धारणा हो, कानुनले व्यवस्था गरेको कुरा पनि यही हो। र कतिपय असमझदारीहरूलाई बसेर मिलाउन सकिन्छ, छलफल गरेर मिलाउन सकिन्छ। विवादहरूलाई हामी छलफल गरिसके पछाडि त्यसका समाधान हरेक विषयका हुन्छन् र यो विषयलाई पनि हामी दुई पक्ष राखेर हामी मिलाउने सोचमा वडा कार्यालय पुगेको छ। र म यो विषयलाई यो सामाजिक विषय भएको हुँदा, उत्पीडित समुदायमाथि भएको भेदभावको कुरा भएको हुँदा अलिकति यो विषयले अहिले महत्त्व पनि पाएको छ। जुन नहुनुपर्ने कुराहरू थियो, जुन भइसकेको छ र अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामी सबै चाहिँ भोलि त यही समुदायमा हामी मिलेर बस्ने हो। यसमा चाहिँ यो थर ऊ थर, यो जात ऊ जात, यो धर्म अर्को भन्न पर्ने केही पनि छैन। हामी सबै मिलेर चाहिँ जानुपर्छ र कानुन र संविधानभन्दा माथि हामी कोही पनि छैनौँ भन्ने कुरामा वडा कार्यालयको स्पष्ट धारणा छ। म आफ्नो पनि त्यो धारणा छ। म आफू पनि विगतदेखि नै यस्ता थिचोमिचो अन्याय अत्याचारका विरुद्ध विद्यार्थी कालदेखिबाटै म यसको विपक्षमा जुधेर आएको व्यक्ति भएको हुँदा यस्ता कुनै पनि कहीँ त्यस्ता घटनाहरू हुन्छन् भने त्यस्तोलाई हामी चाहिँ छुट दिन सक्दैनौँ। यो कुरा म सम्पूर्ण वडावासीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो वडामा कहीँ पनि त्यस्ता खालका विभेदहरू नहोस् र त्यस्ता छन्, हिजोका ती गलत प्रवृत्तिहरू छन्, कसैलाई दमन गर्ने प्रवृत्तिहरू छन् भने पनि त्यो चाहिँ हामीले हटाउनुपर्छ। यो प्रजातन्त्र ल्याएको, लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको यो सबै चिज हटाउनको लागि हो। त्यो कुरा हामी सबैले बुझ्नुपर्छ। मेरो यही अनुरोध छ। धन्यवाद।